हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा।
कास्की जिल्ला र पोखरा। विगतमा पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम रहेको कास्की जिल्लाको पोखरा देशमा गणतान्त्रिक राज्य व्यवस्था लागू भएपछि गण्डकी प्रदेशको राजधानी बनेको छ। पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग र पोखरा बागलुङ राजमार्ग सडक सञ्जाल मार्फत जोडिएको कास्की जिल्ला निर्माणाधीन लोकमार्ग भएर पनि छिट्टै पुग्न सकिने अवस्थामा छ। पोखरा पुग्न हवाई सेवा पनि उपलब्ध छ। हाल यहाँ आन्तरिक र अन्तर्राष्ट्रिय गरी दुईवटा विमानस्थल सञ्चालनमा छन्। प्राकृतिक छटा र सांस्कृतिक विविधताले भरिपूर्ण कास्की जिल्लाका प्रत्येक गाउँ आफैमा एक सङ्ग्रहालय हुन्, जहाँ संस्कार र संस्कृतिका अनुपम विरासतहरू आज पनि महसुस गर्न सकिन्छ। घान्द्रुक, ल्वाङ, घलेल, धम्पुस, चिप्ली, सिक्लेस, ताङतिङ लाली गुराँसको घुम्टो ओढेर आफ्नो सांस्कृतिक धरोहर जोगाएर बसेका गुरुङ बस्तीहरू हुन्। सधैँ कोसौँ टाढाबाट माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खला निहालिरहेका जो कोहीलाई पनि यो हिमालको नजिकै पुगेर यिनको विशालताको महसुस गर्ने चाहना त हुन्छ नै, जुन चाहना माथि उल्लेखित गुरुङ बस्तीहरूमा पुगेपछि सजिलै पुरा हुन्छ। धार्मिक दृष्टिकोणले पनि पोखरा उत्तिकै महत्त्वपूर्ण रहेको छ। यहाँ रहेका विभिन्न मठ मन्दिरहरूमध्ये विन्ध्यवासिनी मन्दिर, तालबाराही मन्दिर, भद्रकाली मन्दिर, बौद्ध स्तूपा, माटेपानी गुम्बा, पुम्दीकोट स्थित विशाल शिवको मूर्ति प्रख्यात छन्। आफ्नो अलौकिक सुन्दरताको बानगीले विश्वमा प्रख्यात पोखरालाई तालै तालको सहर पनि भनिन्छ। यहाँ रहेका फेवाताल, रूपाताल, बेगनासताल, दिपाङताल, मैदीताल, खास्टेताल र न्युरेनी ताल मध्ये पनि फेवाताल, रूपाताल र बेगनासताल प्राय पर्यटकहरू पुगिरहने गन्तव्य हुन्। पोखरा घुम्न आउने पर्यटकहरूलाई लोभ्याउने प्राकृतिक संरचनाहरूमा यहाँका गुफाहरू पनि विशेष छन्। पोखरा बाटुले चर्मा रहेको महेन्द्र गुफा, चमेरी गुफा, कुमारी गुफा र पोखरा छोरेपाटनमा अवस्थित गुप्तेश्वर गुफा आन्तरिक एवं बाह्य पर्यटकको रोजाइका गन्तव्य हुन्। कास्की सार्दी खोलाको ट्राउट माछा फारम पनि आन्तरिक तथा भारतीय पर्यटकहरूको रोजाइमा पर्ने पर्यटकीय गन्तव्य हो। त्यस्तै फेवाताल र यसको उद्गम स्थल हर्पन खोलाको क्रियाकलाप निहाल्दै सदियौँदेखि उभिएको कास्की कोट र सेती नदीको जगमा उभिएको काउँ डाँडाको शिरमा पुगेपछि समग्र पोखरा र उत्तरतर्फको लहरे हिमशिखरहरू आफ्नै हत्केलामा समेटेको महसुस हुन्छ। त्यस्तै रूपाकोट रिसोर्ट, ढिकी डाँडा, अर्मला कोट र कास्कीका गाउँ बस्तीहरूमा रहेका होमस्टेहरू जीवनमा अनुभव गर्नै पर्ने स्थलहरू हुन्। आकाशै ढाकिने गरी पोखरा सराङकोटबाट उडान भरेका रङ्गी बिरङ्गी प्यारासुटहरूले पोखरालाई फुल भरेको रुमाल सरह सुन्दर बनाइदिन्छन्। पोखरा बजारको दक्षिण भागमा रहेको डेभिज फल अर्थात् पातले छाँगो पनि पर्यटकहरूको माझ प्रख्यात छ। जैविक विविधता, नेपाली सभ्यता र यसको विकासक्रम, हिमाल आरोहण, त्यस्तै गोर्खालीहरूले युद्धमा देखाएका रणकौशलको बारेमा जान्नका लागि यहाँ विभिन्न सङ्ग्रहालयहरू रहेका छन्। माथि उल्लेखित गरिएका सबै पर्यटकीय स्थलहरूसम्म पुग्नका लागि यातायातको सहज व्यवस्था रहेको छ। पोखरामा तपाईँ bungee jumping, cable car, sky cycling, zip line पनि अनुभव गर्न सक्नुहुन्छ। त्यस्तै अन्नपूर्ण पदमार्ग, मर्दी हिमाल पदमार्ग लगायत पर्यटकको लागि नयाँ नयाँ गन्तव्यहरू सुरु भइराखेका छन्। माछापुच्छ्रे एक घाचोक माथिको खुमायौँ डाँडा पनि अहिले पर्यटकका लागि रुचिको गन्तव्य भएको छ। त्यस्तै माछापुच्छ्रे 2 भुजुरुङ खोलामाथि घलेगाउँ र तारा हिलमा होमस्टे लगायतको सुविधासहित पर्यटकका लागि नेपाली ठेट संस्कृतिमा रम्न पाउने अवस्थाको सिर्जना गरिएको छ। कास्की जिल्लामा कृषि क्षेत्रमा पनि नयाँ नयाँ शोधहरू भइरहेका छन्। ल्वाङको चिया खेती, अर्मला क्षेत्रको अलैँची खेती, झ्याङ्जाको आलु खेती, बागमाराको सुन्तला लगायत लुम्ले कृषि अनुसन्धान केन्द्रले विभिन्न बिउ बिजनमा अनुसन्धान गरिरहेको छ। कास्की जिल्लाले शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि आशा लाग्दो काम गरिरहेको छ। यहाँ रहेका मणिपाल शिक्षण अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, हरियो खर्क अस्पताल, हिमालय आँखा अस्पताल लगायत थुप्रा अस्पतालहरूले कास्की एवं छिमेकी जिल्लाहरूलाई समेत स्वास्थ्य सेवा दिँदै आइरहेका छन्। जनकवि केशरी धर्मराज थापा, सारङ्गी सम्राट झलकमान गन्धर्व, लोककवि अलिमिया लगायत वरिष्ठ लोकगायिका हरिदेवी कोइराला, अग्रज गायिका ज्ञानु राणा पनि कास्कीकै माटोका उपज हुन्। कवि शिरोमणि लेखनाथ पौडेल, साहित्यकार सरुभक्त, विजय बजिमय, मुकुन्द शरण उपाध्याय, संस्कृतिविद डाक्टर जगमान गुरुङहरू कास्कीको माटो सुगन्धित पार्ने रत्नहरू हुन्। तपाईहरू पोखरा घुम्न चाहनुहुन्छ भने यहाँ बजेट अनुसारका तारे होटलदेखि मध्यम स्तरका होटलहरूले सरल र गुणस्तरीय सेवा प्रदान गर्ने गर्दछन्। त्यसैले एकपटक कास्की जिल्ला र पोखरा भ्रमण गरेर यहाँको सुन्दरता र विविधताको मज्जा लिनुहोस्। कास्की आदर्श समाज कतार यहाँहरूलाई पोखरामा हार्दिक स्वागत गर्दछ। धन्यवाद। जय कास्की।
माछा पुछ्रे फेवा तालमा पौडी रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ।